समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल मक्सिर 18 गते सोमबार, इस्वी सम्वत 2017 डिसेम्बर 4 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्रीशाक्य 1939 पौष कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गरेका हिजो अस्तिका राशिफल के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। माया प्रेममा सामीप्यता बढ्नेछ भने पति पत्नीबीच मायाको डोरो कसिलो भएर जानेछ। साथीभाइसँगको रमाइलो बसाइमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले थप लगानी गर्ने वातावरण बनेर जानेछ। कार्यक्षेत्रमा तपाईको निर्णयको उच्च सम्मान गरिनेछ भने विशिष्ट व्यक्ति मार्फत सम्मान पाउने योग रहेको छ। कुटुम्बसँग मिलेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग रहेको छ भने दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि, अल्छी गर्ने बानीले कामहरू बिग्रिनेछन्। अनावश्यक खर्च बढ्ने हुँदा दैनिक खर्च बढेर जानेछ। न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। माया प्रेममा सामान्य मनमुटावको सिर्जना हुनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशमा बसेर रोजगारी गर्नेहरूका लागि आजको दिन विशेष लाभ प्राप्त हुनेछ। स्वदेशी सामानको उत्पादन तथा बिक्री घट्न सक्छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्छ। उपचार खर्च बढेर जाने योग रहेको छ। तपाई मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामीप्यता बढेर जाने ग्रह रहेको छ भने व्यापार व्यवसायमा लगानी गरी आम्दानीका आय स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ भने सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। इच्छा आकांक्षा तथा मनोकामनाहरू पुरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। तपाई कर्कट राशि हुनेहरूका लागि। अब कुरा गरौँ सिंह राशिको। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रिनेछ, ध्यान दिनु उचित हुनेछ। खराब सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। आमा तथा आमा सरहका मानिसको राय सल्लाह लिएर अगाडि बढे केही मात्रामा सफलता पाइनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी अरू कामहरू पनि प्रभावित हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको खासै समर्थन नहुने हुँदा पद प्राप्तिको योग टरेर जानेछ। तपाई सिंह राशि हुनेहरूका लागि। कन्या राशि, सामाजिक काम गरी समाजमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले पद पाउने गतिलो सम्भावना रहेको छ।
पढाइ लेखाइमा सुधार भएर जाने तथा आफन्तहरूलाई खुसी पार्न सकिनेछ। आफ्नो रीतिरिवाज जोगाउने काममा समय खर्च हुनेछ भने तीर्थयात्राको प्रशस्त सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त नाफा कमाउन सकिनेछ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन उत्तम रहेको छ। नयाँ कार्ययोजना सार्वजनिक गरी साथीभाइहरूको मन आफूतिर तान्न सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा वा सवारी चलाउँदा ध्यान दिनुहोला। दुर्घटना नघट्ला भन्न सकिँदैन। मनोबल कमजोर हुने हुनाले काम गर्ने जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाई आफ्नै कारणले बिग्रिने हुँदा अरूभन्दा पछि परिनेछ। प्रेम प्रसङ्गमा टाढै रहनुहोला। प्रिय पात्रसँग मनमुटावको सिर्जना हुनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला। दण्ड तथा जरिवाना हुने ग्रह रहेको छ। तपाई तुला राशि हुनेहरूका लागि। अब कुरा गरौँ वृश्चिक राशिको। पढाइ लेखाइमा मन नजान्ने हुनाले अरूभन्दा पछि परिने अधिक सम्भावना रहेको छ। कुनै पनि भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। नराम्रा घटना नघट्ला भन्न सकिँदैन। व्यापार व्यवसायमा समय लगानी गरे पनि भने जस्तो नाफा नहुने हुनाले मनमा खिन्नता पैदा हुनेछ। माया प्रेममा एकअर्का बीच मनमुटाव बढ्ने ग्रह रहेको छ भने आवश्यकताहरूको परिपूर्ति गर्न नसक्दा घर परिवारका मानिसहरू तपाईदेखि रिसाउन सक्छन्। ध्यान दिनुहोला। दिनहरू व्यस्त भए पनि उपलब्धि भने न्यून हुनेछ। दैनिक कामहरू आर्थिक अभावले रोकिन सक्नेछन्। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू नै हावी हुनेछन्। कुनै पनि सार्वजनिक कार्यक्रममा सामेल नहुनुहोला। शत्रुहरू सक्रिय रहने हुनाले कुनै पनि काम गर्दा विचार गरेर मात्र थालनी गर्नुहोला। काम बिगार्नेहरू अग्रसर हुन सक्छन्। सचेत भई अगाडि बढ्नुहोला। खोज तथा अनुसन्धानको क्षेत्र तपाई आफ्नै कारणले फितलो हुनेछ। समय र परिस्थितिको अध्ययन बिना गरिने कुनै पनि काम ढिला हुन सक्छ। व्यवसायमा ठूलो लगानी गर्ने समय नरहेकाले केही समय पर्खिनु नै उचित हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने हुनाले दैनिक कामकाज गर्न गाह्रो हुनेछ। तपाई धनुराशि हुनेहरूका लागि। मकर राशि, व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामीप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्राको तय हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्ने जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ भने सबैले तपाईको क्षमताको कदर गर्नेछन्। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न हुनेछ। तपाई मकर राशि हुनेहरूका लागि। अब कुम्भ राशि, आमा वा आमा सरहका मानिससँग मिलेर गरिने कुनै पनि कामहरू फस्टाएर जानेछन्। अन्य काममा व्यस्त रहँदा पढाइ लेखाइ कमजोर रहनेछ। राजनीति तथा समाजसेवामा परिश्रम गरे अनुसार पद प्रतिष्ठा नपाइने हुनाले मनमा खिन्नता पैदा हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी भने जस्तो आम्दानी गर्न सकिनेछ। हतारमा निर्णय लिँदा आफैलाई समस्या पर्न सक्छ, अरूको निम्ति प्रयोग भइनेछ। तपाई कुम्भ राशि हुनेहरूका लागि कुनै पनि महत्वाकांक्षी योजनाहरू भए पनि केही समयको लागि थाँती राख्नुहोला। तपाई कुम्भ राशि हुनेहरूका लागि। अब राशिफलको अन्त्यमा मीन राशि, समयमा काम नबन्ने हुँदा मनमा निराशा पैदा हुनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा गिरावट आउनेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी थोरै हुने हुँदा गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुनेछ। परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। वादविवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने पढाइ लेखाइमा अलि बढी मेहनत गर्नुपर्नेछ। तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको यो राशिफल तपाईलाई के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा सकारात्मक कमेन्ट गरिदिनुहोला। कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।
साथीहरू, राशिफल सम्बन्धी केही समस्या, केही जिज्ञासा, केही जानकारी लिनु छ भने ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरूको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्नुपर्छ भन्दै आजको राशिफलबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु।